ओए झन्डा हानिदिएको, अलिक बिस्तारै कुदाउन दाइ यार, तपाईँ त बिस्तारै झन्डा हानिदिएको यार। Ladies and gentlemen, welcome back to my channel. It's me out the style, the Rocky Bosa, Himali Nepali. Hope सबैजना आरामै हुनुहुन्छ होला गाइज है। अहिले चाहिँ हामी कहाँ छौँ? त्रिशुली नदी। अब त्रिशुली नदी भन्ने बित्तिकै ठुलो नदी होइन, हाम्रो बुटोलमा पर्ने पनि होइन, देवदहमा पर्छ है। बुटोलबाट एकदमै नजिक बवाल ठाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ है। चिल गर्नलाई यस्तो राम्रो ठाउँ छ। अहिले पानी पनि कम भएको छ, तपाईँहरू आउन सक्नुहुन्छ। त्यसको लागि लोकेसन भ्लग चाहिँ आइसकेको छ र ढिलो नगरी तपाईँहरूलाई चाहिँ लोकेसन भ्लग देखाउनलाई गइरहेको छु। Are the styles अनि हाम्रो ग्याङ अगाडि छ। यहाँनिर अरूलाई देखाउँदैन क्या म फेरि, किनभने मै हो नि त मेन हिरो। Let's go. अनि गाइज हेर्नुभयो होइन त, कस्तो लाग्यो तपाईँहरूलाई? अब तपाईँहरूलाई बाटो देखाउने काम मेरो चौडाबाट सुरु गर्नेछौँ है त। हामीहरू आइसकेका छौँ तपाईँहरूकै चौडाहा, काठमाडौँ जाने बाटो है त। अनि यहाँबाट हामी चाहिँ तलबाट आएर छौँ, त्यही भएर यसरी राइट टर्न लिएर हामी जान्छौँ। अनि यो अगाडिको बाटो चाहिँ नन स्टप हामी जानेछौँ है, नछोडिकन नन स्टप, किनभने त्यही ठाउँ हो नि त जाने। इग्नोर the यो हाम्रो बाटो है, एकदमै राम्रो छ, एकदमै राम्रो छ क्या। त्यही भएर अलि बिस्तारै जानेछौँ हामी चाहिँ है। यो बाटो चाहिँ एकदमै खच्चड, के हो के हो, बबालै रोड बन्छ, यति फराकिलो बन्छ कि त्यसपछि मजा आउँछ हौ। अब डन्नो गाइज, तपाईँहरू कतिको रमाइलो गर्नुभएको छ होइन? हामी चाहिँ अब अलिअलि रमाइलो गर्दैछौँ, किनभने रमाइलो गर्नुपर्छ है जीवनमा। एउटा जीवन फर्केर आउँदैन। कसैले भनेका थिए होइन, लाइक हुन्छ नि मेमोरिजहरू क्रिएट गर्ने अरे क्या। ओ एम्बुलेन्स आयो, एम्बुलेन्स आयो, एम्बुलेन्स, एम्बुलेन्स आयो केटाहरूको। सो हामी चाहिँ अहिले यो बाटो जबसम्म म प्रधानमन्त्री हुन्न तबसम्म यो बाटो यस्तै हो। अब मलाई भोट देऊ केटा हो, म बुटोललाई रानीगञ्ज गराइदिन्छु। ए बन्द कर पक्ले। सो हामी बिस क्याम्प आइसकेका छौँ, बिस क्याम्पबाट अगाडि बढ्दैछौँ है। यहाँबाट नन स्टप जाने। चरङ्गे त तपाईँहरूलाई थाहा नै होला होइन, हामी खास चरङ्गेबाट भएर जानुपर्ने हुन्छ। चरङ्गेको सबैभन्दा माथिल्लो भाग एरिया हो। सो let's go. तर केटाहरूको चाहिँ इलेक्ट्रिक स्कुटर हो, त्यही भएर चाहिँ उनीहरू स्लोली आउँदैछन्, त्यही भएर हामी पनि स्लोली जाँदैछौँ गाइज, don't mind होइन। भिडियो चाहिँ अलि लङै हुन्छ, किनभने अब लोकेसन भ्लग हो, लङ भिडियो त हुनै पर्यो, सबै कुरा देखाउनै पर्यो। यिनीहरूले त साइकल चलाउने मान्छे यार तिमीलाई जित्दिन्छ यार केटा हो, साइकल चलाउने मान्छेले जित्दिन्छ तिमीलाई। यस्तो हेर्छु यार, दूर दूर तक नै नजर आई, कहाँ गई? कुदाउन भाइ, 30सम्म पुग्यो क्या, 30सम्म, 30 त नर्मल हो यहाँ, हेर न यहाँ 20मा चलाएको यिनीहरूले अघि 20मा बिस्तार, यस्तोहरू त भोलि पनि पुग्दैन हौ। यहाँनिर चाहिँ अलिकति रिस्की छ, किनभने अस्ति न पहिला पालि चाहिँ मेरो साथीको पनि मेरो जस्तै साउन्ड अलिकति मोडिफाई थियो होइन। ए बन्द गर, यहीँ छ पैसा। अनि यति बेलामा चाहिँ उनीहरूले चाहिँ समातेको क्या यहाँनिर होइन। अनि यहाँ समातेर अनि वार्निङ दिएर पठाइदियो रहेछ। मेरो पनि साउन्ड त्यस्तै छ नि त, त्यही भएर अलिकति रिस्की हुन्छ। अब हामी चाहिँ welcome to Butwal लेखेको चाहिँ हामी कटिसकेका छौँ। क्या जा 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 कति कुदाएको। सो गाइज हामीहरू चाहिँ अब यहाँदेखि लेफ्ट टर्न लिनेछौँ, चरङ्गे जाने बाटो है, ध्यान दिएर हेर्नु होला। ठ्याक्कै एउटा पुल आउँछ, पुल कटेर हामी चाहिँ लेफ्ट लिनेछौँ है। टक्क लाएर सबैको सल्लाहले, मान्छेको डल्लाले टक्क लाएर हामी चाहिँ लेफ्ट टर्न देख्न सक्नुहुन्छ। यहाँ प्रतीक्षालय पनि छ होइन, चरङ्गे युवा क्लब छ होइन। अब यहाँबाट चाहिँ नन स्टप सिधा जानुपर्छ मजाले। यो ठाउँ भनेको फेभरेट हो क्या, एकदमै चिल रमाइलो। ओए बफ मोमो आयो, बफ मोमो, आमामामा बफ मोमो हेर केटाकेटी हो बफ मोमो।
एक, दुई, तिन, चार, पाँच। अङ्कल, यो बफ मोमो हो? बफ मोमो हो? अँ भनिदिने यार। ल हेर है, बफ मोमो केटाकेटी हो। खतरा छ। ऊ त्यो चाहिँ होइन है, त्यो चाहिँ के मोमो हो? त्यो चाहिँ हाम्रो राई गुरुङको मोमो हो त्यो चाहिँ। राईहरूले खान्छ नि त त्यो त है। यो बफ मोमो होइन? बफ मोमो।
भैँसी?
अँ।
10।
होइन कि यो भैँसीको मासुलाई बफ मोमो भन्छ त, बफ।
खै, के भन्छ मलाई थाहा छैन।
थाहा छैन तपाईँलाई? बफ मोमो हो केटा, हेर।
भैँसी दाइ हो।
भैँसी हो र? म त बफ मोमो जस्तो लाग्छ है। भन्ने हुन्छ। अलिक कुदाउन केटा यार, छ्या। अहिले फर्किँदा बरु मजाले आम्ला के। अहिले भिडियोको लागि अलिक केटाहरू यहाँ फेरि बोर लाएर फेरि स्किप गर्दै हेर्छन्। अनि म चाहिँ अब अर्को नयाँ पुल युज गर्छु। तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो यहाँ दुईवटा पुल छ। एउटा पुल चाहिँ जानलाई, एउटा पुल चाहिँ आउनलाई। तर म चाहिँ एउटा यो पुल, नयाँ पुल युज गर्छु। आहा, आनन्द हुँदो रहेछ हौ नयाँ पुल युज गर्दा। के छ हौ? Look at this guys, एकदमै बबाल भाइब्स आउँछ क्या यहाँ राइड गर्न चाहिँ है। सो राइडरहरू चाहिँ यहाँ आएर चाहिँ तपाईँहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, तर कसैलाई हार्म नगरिकन है। रफ चलाउने चाहिँ होइन है फेरि है। एउटा कुरा ठ्याक्कै याद आयो होइन, हामी भ्लगरहरूले चाहिँ अरूलाई चोट लाग्ने, अरूलाई हानि गर्ने कुराहरू चाहिँ नगरौँ है, सकेसम्म नगरौँ। किनभने त्यसले गर्दाखेरि चाहिँ भ्लगरहरूको नाम चाहिँ you know guys है, एकदमै घटाइदिएको छ क्या। भ्लगर भन्ने बित्तिकै ए युट्युबरै, ए माग्ने, ए माग्ने त भन्दैन, तर जे होस् नराम्रो कुराहरू आउँछ क्या। राम्रो छ, वेदर राम्रो छ यहाँको है, अनि बसाइहरू पनि राम्रो छ, रोडहरू राम्रो बनाइदिनु भएको छ। कुनै कुनै ठाउँमा अलिकति नराम्रो भइहाल्छ अभियसली, तर अल टुगेदर बबालै लाग्छ क्या मलाई चरङ्गे चाहिँ। साँच्ची भने क्या, मनैबाट भनिदिएको मैले, मनैबाट है। यस गाइज, यहाँबाट हामी राइट टर्न है गाइज, सर र यहाँबाट नन सिधा है फेरि, non stop. My heart goes salalala, salala in the Charange. बबाल छ नि होइन। यहाँबाट नन स्टप है, सरर। यो चाहिँ एउटा खोला पऱ्यो होइन, यो माथि झर्ना आउँछ है, यहाँबाट माथि गयो भने फेरि बब्बाल झर्ना छ। त्यो एक दिन जानेछौँ, तर कुन दिन हुन्छ थाहा भएन होइन, किनभने त्यही त हो, कसै कति बेला के मिल्दैन, कति बेला के मिल्दैन। यहाँ चाहिँ बस्तीहरू चाहिँ राम्रो छैन, अलिक कम छ, किनभने अलि गाउँ एरिया हो क्या यो चाहिँ। यहाँबाट माथि गयो भने गाउँै गाउँ छ, टपमा पुगिन्छ यहाँदेखि है, यो डाँडाको कुनामा पुगिन्छ, दामी छ फेरि। पहिला पहिला चाहिँ बसन्तपुर फेरि हामी यतैबाट गइन्थ्यो होइन, बसन्तपुर अहिले तपाईँहरूलाई थाहा छ केबल कारबाट गइन्छ, तर पहिला पहिला चाहिँ ट्रेकिङ गइन्थ्यो सरर यहाँबाट। अहिले चाहिँ सजिलो, सबैभन्दा सजिलो, पैसा फाल्थ्यो, स्वाट्ट गयो, स्वाट्ट आयो। तर हामी एक्सर्साइज गर्नलाई भए नि गइन्छ, एक दिन चाहिँ पक्का गइन्छ है फेरि। अनि यो चाहिँ अर्को गाउँ आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अलिकति चेन्ज भएको छ होइन, बस्तीहरू पनि अलिक कम छ, किनभने यो मेन रोडमा मात्र बस्ती छ, भित्रभित्र चाहिँ अलिक कम छ है। तर अल टुगेदर गाउँको भाइब्स आउँछ फेरि है, मजाको क्या, खेतै खेत छ, देख्न सक्नुहुन्छ है। कुखुरादेखि लिएर हाँसदेखि लिएर सबै कुराहरू छ क्या। अर्को चाहिँ यहाँनिर एउटा ऊ यहाँ माथि पनि बस्ने ठाउँ छ है, अलिकति हुन्छ नि राम्रो ठाउँ छ क्या, त्यहाँ पनि मजाले गएर चिल गर्न पाइन्छ। त्यो तपाईँहरूलाई देखाउँछु एकछिनमा होइन। ऊ यहाँ माथि देख्न सक्नुहुन्छ, त्यो हाम्रो यो सिँढी छ नि, सिँढीबाट चाहिँ माथि गएर त्यहाँ टक्क बस्ने ठाउँ पनि छ क्या, एकदमै चिल ठाउँ। अब झन् बस्ती कम हुन्छ केटा है यहाँनिर। अझै उता माथि पनि गाउँ छ, एकदमै देख्न सक्नुहुन्छ पुरानो घर, पुरा पुरै त्यो ढुङ्गै ढुङ्गाले मात्र बनेको घरहरू छ क्या यहाँ चाहिँ। बाटो त त्यस्तै हो, सानो पँधेरीमा अँधेरीमा जँधेरीमा यस्तै हो बाटो। ओए, झन्डा हानिदिएको, अलिक बिस्तारै कुदाऊँ न दाइ यार, तपाईँ त बिस्तारै झन्डा हानिदिएको यार, अलिकतिले बच्यो यिनीहरू। टाइट आऊ अगाडि। सो गाइज, अब चाहिँ हामी पुग्न आँटिसकेका छौँ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी अब टक्क लाएर त्रिशुली या मुडाबास, मुडाबास चाहिँ एक्स नेम हो, अहिले चाहिँ त्रिशुली भनेर चिनिन्छ होइन। तपाईँहरू आउनुभयो भने चिल गर्न मिल्छ। यहाँनिर देख्न सक्नुहुन्छ रिसोर्टहरू मजाको छ, जहाँ पनि तपाईँहरू बस्न सक्नुहुन्छ होइन। खानेकुराहरूदेखि लिएर चिल गर्ने कुराहरू पनि छ है यहाँ केटा हो। अब यहाँ चाहिँ खच्चडै हो बाटो है गाइज, don't mind. यही हो। अब तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पहिलाको लेनदेन गर्ने बाटो, आउने जाने बाटो भनेको यही हो होइन। अहिले चाहिँ जे होस् पुल बनेको छ नि त, त्यही भएर पनि रमाइलो छ क्या। त्रिशुली खोला पुल देख्नुभयो नि, नाम त्रिशुली, पहिला चाहिँ मुढा बस्थे है। ए यहाँनिर चाहिँ हामी नुहाइन्थ्यो। पानी चाहिँ निकै कम रहेछ अहिले त, निकै कम, पहिला जतिको पनि छैन हौ। पहिला हामी त नुहाइन्थ्यो, अहिले नुहाउन त मिल्छ मिल्न त, तर कम क्या। So this is the Trishuli guys, Trishuli, Trishuli in the, oh my god, बाटो बनै रहेछ त यार, सही हो। सो देखिसक्नुभयो हामी यहाँ आइसकेका छौँ। अनि लाइक हुन्छ नि, अब चिल गर्नलाई हामीले केही पनि ल्याएको छैनौँ होइन, यसो खानेकुराहरू केही ल्याएको छैन, तर हामी यो नेचुरल हावालाई चाहिँ खाँदैछौँ। त्यो भन्न गर न ए विद्या। यहाँ चाहिँ रमाइलो भइरहेको छ होइन, एकदमै चिल क्या हुन्छ नि, एकदमै बवाल ठाउँ छ। अनि तपाईँहरू आएर यहाँ पिकनिक पनि खेल्न सक्नुहुन्छ टक्क मासतिर गएर होइन, अनि यहाँ बसेर पनि खान सक्नुहुन्छ। सो यस्तै यस्तै राम्रो भिडियोको लागि तपाईँहरूले चाहिँ आरजे स्टाइललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ। कतिचोटि सब्सक्राइब गर्ने हो र होइन, 20-30 चोटि गरिदिनु होला, केही छैन र होइन। अनि सबैलाई ह्याप्पी होली। अब हामी चाहिँ टक्क लगाएर यहाँ एउटा बम पड्काउन गइरहेका छौँ। You can C guys, कस्तो हुन्छ यो बम पड्काएको तपाईँलाई देखाउनेछौँ। हाल्यो, ए पड्क्यो पड्क्यो पड्क्यो, कमान कमान कमान। खै बोतल उडिदिन। रमाइलो भयो कि नै केटा हो, दामी भयो नि त। हेर त केटा हो, यसो सुँग्न चाहिँ मजा लाग्छ मलाई होइन।
ए झ्याउ भयो।
बच्चा बेला हरेक सुन्थेन हामीले। गाइस अब हामी चाहिँ पानी देख्ने बित्तिकै होइन अब हुन्छ नि कन्ट्रोलै भएन, हामी चाहिँ पानीमा पौडी खेल्दैछौँ, रमाइलो गर्दैछौँ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ है। टक्क लगाएर you can see guys, लाज लाग्यो यार। सो पानीको चाहिँ यतिसम्मै। अब त्यसपछि तपाईँहरूलाई चाहिँ टक्क अब बस्ने ठाउँहरू देखाउँछौँ है त। अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पुल होइन, झोलुङ्गे पुल। अनि पहिला पहिला चाहिँ यही बाटो हामी हिँड्नुपर्ने हुन्थ्यो, यो पुल थिएन नि त। एन्ड लाइक तपाईँहरूलाई चाहिँ यहाँ आएर टक्क फोटो खिच्नलाई अनि हुन्छ नि टक्क बस्न पनि मिल्यो होइन, यसो सरर हावा आउँछ साँझ साँझ पख। अहिले चाहिँ आएको छैन, तर जे होस् रमाइलो छ ठाउँ। तपाईँहरू पनि ट्राई गर्नु होला भिजिट गर्नलाई होइन। हाम्रो बुटवलबाट धेरै होइन, लगभग त्यस्तै कति कति किलोमिटर होला बुटवलबाट, 10 किलोमिटर छ यहाँ, 10 किलोमिटर होला होइन। अनि तपाईँहरू पनि फ्यामिलीहरूसँग आउन सक्नुहुन्छ, टक्क लगाएर आरजे स्टाइल्स जस्तै गरी इन्जोय गर्न सक्नुहुन्छ होइन। के छ र होइन, आउनु पर्यो, रमाइलो गर्नु पर्यो गाइज है। टक्क लगाएर कति घरै बस्ने हो, घुम्न पनि पर्यो है, आफूलाई टाइम निकाल्नुहोस्, इन्जोय गर्नुहोस्। यो ठाउँमा चाहिँ पक्कै पनि आउनुहुन्छ, मलाई विश्वास छ है। टक्क लगाएर सो आरजे स्टाइललाई सब्सक्राइब चाहिँ नगरिदिनु होला। अब यस्तै यस्तै भ्लगको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नै पर्ने हुन्छ होइन। अब सब्सक्राइब गरेपछि चाहिँ तपाईँहरू चाहिँ मेरो फ्यान होइन है, तपाईँहरू चाहिँ फ्यामिली हो क्या। कतिपयले अब सुरुमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् भन्छ होइन, सब्सक्राइब गरिदिएपछि फ्यानहरू रे फ्यान। यस्तो यस्तो गर्नेहरूलाई बरु अनसब्सक्राइब हान्नुहोस् होइन, म त सिधै फ्यामिली हो नि फेरि। टक्क ए हे कति हिँड्नु पर्यो, रमाइलो हान्नुपर्छ। यहाँ पिकनिक पनि भइरहेको छ, बवाल रमाइलो भइरहेको त्यहाँ चाहिँ होइन। हुन्छ, हामी चाहिँ अहिले त्रिशुली मुढाबासमा छौँ होइन। अनि हामी घुमिसकेका छौँ, पौडी पनि खेल्यौँ, धेरै रमाइलो भयो होइन। अब यो हामी लोकेसन भ्लगको लागि मात्र गराएको कारणले चाहिँ हामी त्यस्तो धेरै रमाइलो गरिएन। हाम्रो गाइजहरूलाई कस्तो लाग्यो हाम्रो यो ठाउँ?
एकदमै बवाल, फुल फ्रेस है।
लभली लभली, ओके, अनि हाम्रो सोल्टीलाई?
अनि बबाल लाग्यो, म चाहिँ फर्स्ट टाइम आएको यहाँ।
या, त्यही त।
यहीँ नजिक थियो, त्यही पनि आएन, आएको थिएन।
Credit goes to RJ Style, the Rocky Baucha.
भेटाएँ मैले।
के बोले भाइ? के बोले? के बोले?
खोलाको साइडमा।
हो र?
बसिरहेको।
सो गाइज, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने प्लिज प्लिज हाम्रो भिडियो हेरेर मजाले आएर चिल गरेर जानु होला है। त्यति बेरसम्म हामी सबैजनाले अब अरू अरू ठाउँमा पनि जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। So guys, thanks for watching this video. Keep watching RJ Styles, keep supporting RJ Styles, the Rocky Baucha. फेरि पनि अर्को भ्लगसँग आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
सुदीपलाई फलो हान्नु इन्स्टाग्राम।
बाई बाई गाइज है। यिनीहरूसँग धेरै बजेन, यिनीहरूले आफ्नो आफ्नो मात्र यहाँ प्रचार गर्छन् होइन, के साह्रो आफ्नै त अनि।